सो हेलो गाइस, फेरि पनि तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा है, न्यू कन्टेन्ट भिडियोमा हैन। आजको भिडियो चाहिँ कस्तो छ भन्ने चाहिँ म चाहिँ भिडियो चाहिँ कसरी एडिट गर्छु हैन, र कसरी एडिट गरेर कसरी अपलोड गर्छु भन्ने विषयमा छ हैन। आज तपाईँहरूलाई म त्यो पनि देखाउने छु हैन, किनकि जति पनि नयाँ क्रिएटरहरू हुन्छ म जस्तै हैन, तिनीहरूलाई पनि सजिलो होस् कि यो भिडियो देखेर हैन। अन्त भिडियोमा चाहिँ अब कसरी एडिट गर्नुपर्ने, कसरी कट गर्नुपर्ने र कसरी चाहिँ अपलोड गर्नुपर्ने भन्ने कुराहरू चाहिँ अब नयाँ क्रिएटरहरूलाई पनि थाहा होस्, किनकि यो पनि मैले अब युट्युबमा हेरेर सिकेको होइन। यो जुन एक्सपिरियन्स छ मेरो होइन, त्यो चाहिँ तपाईँहरूमाथि सेयर गर्न चाहन्छु म होइन। तपाईँहरूले राम्रोसँगले हेरिदिनु पऱ्यो क्या। जस्ट मैले अहिले भर्खर भिडियो रेकर्ड गरेर बसेको होइन, त्यो भिडियोलाई चाहिँ म चाहिँ अब एडिट गर्दैछु फिलहाल चाहिँ अहिले होइन। त्यो चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ, तपाईँहरूले कतिवटा कुराहरू आइडिया पाउनुहुन्छ त्यसमा होइन। हेरेर मजाले आइडिया पाएर तपाईँहरूले पनि त्यही हिसाबले नै अब तपाईँहरूले भिडियो अपलोड गर्न सक्नुहुन्छ या एडिट गर्न सक्नुहुन्छ है। गाइस है, हेरिदिनु है, ल्यापटपमा जाउँ होइन, एडिटको लागि कस्तो हुन्छ, एडिट कसरी गर्छु म होइन, त्यो सबै डिटेल्समा बताउने छु तपाईँहरूलाई म ल। सो ओके गाइस है, यो चाहिँ भयो तपाईँको होइन, ल्यापटपमा अलरेडी मैले भिडियो अपलोड गरिसकेको छु होइन। अपलोड मतलब इम्पोर्ट गरिसकेको छु। तपाईँहरूले इम्पोर्ट गर्नु लागि चाहिँ तपाईँहरू चाहिँ यो अप्सन छ, यो इम्पोर्ट मिडिया फाइल भन्ने अप्सन छ होइन। अन्त डाभिन्ची हो गाइस है, यो जुन सफ्टवेयर छ यो चाहिँ डाभिन्ची हो होइन, रिसल्भ, डाभिन्ची रिसल्भ भन्छ होइन। यो सफ्टवेयरबाट चाहिँ म एडिटिङ गर्छु हमेसा भिडियो हो। अन्त एडिटिङ गर्नु सबभन्दा पहिला यो खोलिसकेपछि तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो, यहाँनिर चाहिँ अब तपाईँको एउटा अप्सन आउँछ, यो इम्पोर्ट मिडिया भनेर आउँछ कुनामा होइन। अन्त त्यहाँनिर गएर चाहिँ तपाईँहरूले चाहिँ तपाईँको रेकर्डिङ भिडियोहरू तपाईँले यसमा ल्याउनु सक्नुहुन्छ। अब यहाँ आइसकेपछि यहाँबाट ड्र्याग गरेर तपाईँले यहाँनिर ल्याउनु पऱ्यो हो। यहाँ ल्याएपछि त यसरी बस्छ तपाईँको, अन्त मजाले तपाईँले एडिटिङमा छाट्न सक्नुहुन्छ, धेरै सजिलो हुन्छ। हेरौँ गाइस चाहिँ म कसरी गर्छु।
हौ भन्नु पो जान्नुपर्छ त, भन्नै जान्दैन अनि आफू पुतली जस्तो उडिबस्छ।
मेरो चाहिँ कुन छ मेन चाहिँ कहाँ छ भने गाइस, जहाँ जहाँ चाहिँ तपाईँहरूलाई लाग्छ कि अब यो भिडियोलाई चाहिँ कट गर्नुपर्छ भन्यो भने तपाईँले आरामले यसरी हो निकालेर कट गर्नु सक्नुहुन्छ हो। यसरी एक एकवटा सिङ्गल सिङ्गल हेर्ने हो है। तपाईँको जस्तो कि मलाई यहाँनिर चाहिँ मेरो के छ, एड आएको छ होइन, कता आएको छ एड हेरिदिउँ त। अन्त जस्तै कि अब यहाँनिर मेरो एड आएको छ होइन, एडलाई चाहिँ कसरी स्किप गर्नु पर्यो भनेर तपाईँहरूलाई म बताउँछु होइन। ओके, यहाँबाट हेरिदिउँ होइन, यहाँबाट चाहिँ एड आएको छ गाइस होइन। यहाँबाट चाहिँ यो भिडियोमा चाहिँ एड आएको छ, यसलाई चाहिँ कट गर्नु पर्यो मैले होइन। कट गर्नु लागि चाहिँ कसो गर्नु पर्यो, यहाँ भएन, यहाँबाट चाहिँ मैले के गर्नु पर्यो होइन, अब यहाँबाट चाहिँ मैले यो एडलाई चाहिँ हटाउनु पर्यो गाइस होइन। हटाउनु लागि चाहिँ म यहाँनिर जान्छु, यहाँनिर चाहिँ छ तिम्रो सिजरको होइन, स्प्लिट क्लिप्स भनेर आउँछ यहाँनिर लेखेर। हरेक चिजमा तपाईँले जहाँनिर माउस राख्नु त्यहाँनिर एउटा आइरहेको हुन्छ नाम, के सजिलो यो एपमा चाहिँ, यो सफ्टवेयरमा चाहिँ होइन। यो कैँची यस्तो छ, यहाँ क्लिक गर्यो कट भइगयो होइन। अब यहाँबाट चाहिँ तपाईँले आरामले यहाँनिर ल यो हो, यो भएन। अन्त यसलाई चाहिँ आरामले तपाईँले यहाँबाट चाहिँ कट गर्नु सक्नुहुन्छ होइन। सो यहाँसम्म चाहिँ मेरो एड छ होइन। अन्त यहाँबाट फेरि सेम हो, तपाईँको सिजर लियो, सिजर कट गर्यो, अन्त यो भिडियो जुन छ यसलाई चाहिँ डिलिट हानिदियो हो, सजिलो।
हेर बुढी म
यहाँबाट चाहिँ मैले भिडियो कट गरेको थिएँ, जति एड आएको थियो होइन, त्यो एड अहिले छैन हो।
नलाइरह मलाई। यो पनौडा मैले बाख्रा ल्याएको छु किनेर, त्यहाँ घाँस हालिदियो है।
यसरी चाहिँ भिडियोलाई चाहिँ एडिटिङ गर्नु चाहिँ भयङ्कर सुविस्ता हुन्छ हो। सो यो लास्टको देख्नुहुन्छ तपाईँले होइन, यो भाग देख्नुहुन्छ, यो भाग छ जति पनि छ नि यो लास्टको होइन, यो चाहिँ तपाईँको एक्स्ट्रा भाग हो। यसलाई पनि सेम त्यसरी नै ट्रिम गर्नु पऱ्यो होइन। ट्रिम गर्नुको लागि चाहिँ यहाँ जानु पऱ्यो, यतिमा गयो होइन। यतिमा गएपछि तपाईँले सेम त्यो अघिकै प्रोसिजर रहेछ, सिजर गर हो। अन्त यसलाई चाहिँ डिलिट, पहिला जुन चाहिँलाई डिलिट गर्नु छ त्यसलाई सेलेक्ट गर्नु पऱ्यो होइन। यतापट्टिको तपाईँले डिलिट गर्नु छ भने यहाँनिर चाहिँ यो माउस देख्नुहुँदैछ होला होइन, यो माउस यहाँ लगेर सेलेक्ट गर्नु सक्छ, रातो आउँछ हो लाइन। अन्त नभए यताकोलाई गर्नु पऱ्यो भने चाहिँ यहाँनिर आउँछ रातो होइन। अन्त यसलाई चाहिँ डिलिट बटन दबाइदियो, भइगयो होइन। सो भिडियोको यति नै हो होइन। अब यहाँबाट चाहिँ मैले ल्याउनु पऱ्यो।
सो गाइज हैन, सबै कुरा एडिटिङ भइसक्यो फिलहाल चाहिँ हैन। सबै एडिटिङ गरिसकेर चाहिँ अब चाहिँ के भयो भने तपाईँको डाउनलोडिङ हुँदैछ भिडियो हैन। त्यो भिडियो डाउनलोड चाहिँ कसरी गर्नुपर्ने भन्ने कुरा चाहिँ तपाईँलाई म नेक्स्ट भिडियोमा बताउने छु हैन। डाउनलोड मतलब तपाईँको यो जुन तपाईँले एडिटिङ गरिसकेको भिडियोलाई चाहिँ एक्सपोर्ट चाहिँ गर्नु कसरी भनेर चाहिँ तपाईँलाई म अर्को नेक्स्ट भिडियोमा बताउने छु हैन। अहिले फिलहाल चाहिँ यो भिडियो चाहिँ अब यसलाई चाहिँ एक्सपोर्ट हुनु दियो मजाले हैन। अन्त तपाईँको यो भयो तपाईँको मेरो यो सफ्टवेयरको नाम होइन, डिभाइन्स रिसोल्भ भन्ने हैन। अन्त यसमा चाहिँ मजाको आउँछ क्या भिडियोहरू, सबै कुरा हरेक चिजहरू चाहिँ मजाको, कलर ग्रेडिङहरूदेखिको लिएर हरेक चिज दामी हुन्छ हैन, त्यही हो हैन। अन्त गाइस है, तपाईँहरूलाई अब एडिटिङहरू सिक्नु मन लाग्यो भने कमेन्ट गरेर भन्दा हुन्छ, कस्तो कस्तो एपहरू चाहिन्छ, कस्तो कस्तो एप्लिकेसनहरू चाहिन्छ भन्ने कुराहरू अनि तपाईँहरूलाई म सेयर गर्न सक्छु हैन। म चाहिँ यो भिडियोबाट, म यो सफ्टवेयरबाट एडिट गर्छु भिडियो हैन। यसमा चाहिँ मलाई सजिलो पनि लाग्छ, मजाको क्वालिटीको भिडियो पनि बनिन्छ। 4K को सुट गर्छु म भिडियो हमेसा हैन। 4K को लागि चाहिँ मलाई चाहिँ यही पर्फेक्ट छ। नर्मली सुट गर्दाखेरि पनि धेरै एपहरू छ हैन, त्यो एपहरूबाट पनि तपाईँले एडिटिङहरू गर्नु सक्नुहुन्छ, तर मलाई ल्यापटपमा चाहिँ यही सुविस्ता लाग्छ, त्यही भएर चाहिँ म यही युज गरिरहेको छु है। फिलहाल अहिले चाहिँ मेरो यहाँनिर चाहिँ के भन्छ भिडियो तपाईँको एक्सपोर्ट हुँदैछ, यसलाई हुनु दिउँ, त्यहाँबाट चाहिँ युट्युबमा अपलोड गर्नु चाहिँ तपाईँलाई म बताउनु छु कसरी गर्नुपर्ने है गाइस। सो गाइस है, अब भिडियो चाहिँ अपलोड गर्ने चाहिँ यो छ सिस्टम युट्युबमा हैन। डाइरेक्ट क्रोममा जानुहोस्, क्रोममा गएर यो आफ्नो युट्युबलाई खोलेर एकाउन्टलाई खोलेर चाहिँ यहाँ जानुपर्छ हो। यो यहाँनिर जानुहोस्, क्रिएटमा गएपछि तपाईँको फाइल सेलेक्ट गरेर चाहिँ अपलोड गरिदिन्छ, यो अप्सन आउँछ तपाईँको हैन। यहाँनिर चाहिँ मेरो भिडियो अपलोडिङ हुँदैछ, यहाँनिर तपाईँले टाइटलहरू लेख्न सक्नुहुन्छ, यहाँनिर जे जे छ डिस्क्रिप्सनमा हैन त्यो पनि तपाईँले चेन्ज गर्नु सक्नुहुनेछ हैन। अन्त यहाँनिर आएर तपाईँहरूले के भन्छ यो एबिटिएस छ, एबिटिएस अहिले न्यू आएको छ हैन थम्बनेलको लागि हैन, त्योहरू सबै गर्नु सक्नुहुन्छ। अन्त त्यो सब भइसकेपछि चाहिँ यहाँनिर एक एकवटा चिज देखाइदिरहेछ, मोनिटाइज।